संरचना अत्यन्तै जीर्ण अवस्थामा छ। अब गाउँ बस्तीमा हेर्नुहोस्, अब त्यहाँको आर्थिक अवस्था पनि कमजोर रहेको ठाउँ, एउटा विकट रिमोट एरियामा। त्यस कारणले हामीले सरकारसँग के माग्न खोजेको भन्दा यतिका देशको लागि एउटा चाहिँ जुन किसिमले उहाँले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै सरकारले पनि त्यसमा विशेष गरी ती संरचनालाई संरक्षण गर्नको लागि ती हतियारहरूलाई संरक्षण गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारण हामीले अहिलेसम्म जसरी तसरी अब त्यो देख्नुभएको छ, त्यहाँ उसमा पनि हेरिसक्नुभयो, अब त्यहाँ एउटा टिनको छाप्रो जस्तै छ है। त्यस कारणले एउटा त्यो हुनुपर्छ र अर्को के हो भने दयाराम खड्काको पूर्णकदको शालिग पनि त्यहाँ स्थापना गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो, हाम्रो त्यो माग छ।
यो हामीसँग छन् जुन नेपालीहरूले राख्ने होइन, दयाराम खड्काको योगदानले गर्दाखेरि नै आज गोर्खाली भनेर नाउँ चल्यो, हाम्रो प्रतिष्ठा संसारभरि फैलियो। त्यस कारणले हामीले दयाराम खड्का किन भनेदेखि अरूहरूले चाहिँ किल्ला छोडेर जाँदाखेरि पनि उहाँले अन्तिम समयसम्म लडिरहनु पर्यो, अन्टिल डेथ, अन्तिम समयसम्म पनि उहाँको हातबाट छोड्नु भएको चलिरहेको। त्यस्तो वीर योद्धा सबैले छोडेर जाँदाखेरि पनि उहाँले अन्तिम साहससम्म पनि लडिराख्नु भयो। त्यो एउटा चाहिँ ठुलो इक्जाम्पल हो जसलाई अङ्ग्रेजहरूले पनि सराहना गरेका छन् आफ्ना पुस्तकहरूमा। मैले त्यो पुस्तकहरूको नाउँ पनि लेखेको छु, हजुरले त्यो पुस्तक पढ्यो भने पनि त्यो थाहा हुन्छ कि उहाँहरूको कस्तो। त्यस कारण दयाराम खड्काको एउटा इक्जाम्पल, उहाँको परिवार फेरि पुरै परिवार नै एकीकरणमा लागेका, पुरा परिवार। त्यस कारणले यो खड्का मात्रैको योगदानको चर्चा होइन कि नेपालको इतिहासको योगदान हो र यसलाई चाहिँ नेपालको गौरव बढाउने कुरा हो। त्यस कारण हामीले राष्ट्र विभूति घोषित गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यो मन्त्री परिषदले गर्न सक्छ, हजुरहरूको सहयोग भयो भने त्यो हुन सक्छ भन्ने।
यो राज्य आज हामी जहाँ समिति, जहाँ हामी यो छलफल गर्न बसिरहेको छौँ, यो नेपाल राज्य थियो र बसेका छौँ होइन। यो नेपाल राष्ट्र निर्माण गर्दाखेरि जुन बलिदान दिनुभयो उहाँलाई चाहिँ पहिलो कुरा त विज्ञहरू सबैबाट छलफल गर्ने आयो, उहाँको युद्ध कौशल, उहाँको योगदानलाई कदर गर्दै र उहाँलाई राष्ट्र विभूति घोषणा गरिदिनु पर्यो। उहाँले प्रयोग गरेका हात हतियार तथा ऐतिहासिक चिठीपत्रहरू जुन हामीसँग छन् तिनी चिजहरूलाई चाहिँ हामीले चाहिँ अझै पनि आस्था, यो हनुमान ढोका जस्तै हजुरको फुलपातीभित्र हुने अनि नुहामी पूजा गर्ने नौदुर्गाभरि चाहिँ हामीले पूजा गरेर बस्छौँ, त्यहाँ पुजारी चाहिँ बस्ने ठाउँ छैन। घर त देखिहाल्नु अघि नै हामीले त्यहाँ देखायौँ होइन, त्यस्तो घरमा बसेर चाहिँ हामीले पूजा गरिरहेछौँ होइन। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि राज्यले त त्यहाँ आँखा जानु पर्यो नि त त्यहाँ त।